मेयरज्यूलाई म एउटा कुरा नमस्कार।
सुन्दिनँ भयो।
यहाँ सुन्नु न, यहाँ उयो पुलको छेउमा यहाँ सुन्नु, पुलको छेउमा हेर्नु, भुत्ला र फोहोर फालेको छ
आउँछु म हेर्न ल। देखिनुहुन्छ नि
उ त्यहाँ। अनि मेयरज्यूले नमस्कार।
त्यो काठमाडौँको मान्छे आएर फालेको रहेछ।
खोला पारीको आउँदैन, वारीको आउँदैन, यतै हुँदीको हो त्यो।
के भन्नु?
अनि मेयरज्यूले पुलको छेउमा नमस्कार गर्छु, एउटा सिसी क्यामेरा राखिदिनुहोस्। हामी सिसी क्यामेरा राख्नु भयो भने मान्छे पक्की पक्रिन्छ।
आउने बित्तिकै दुर्गन्धित यतै गनाएको छ, उतै कुहिराखेको छ। यहाँ दुईटाको हामीले 5-5 हजार जरिवाना तिराउनु आज।
सर, आज यो बगरकोटमा चाहिँ फाइन हानिएको रहेछ 5-5 हजार, यो कसलाई हानेको हो सर?
यो चाहिँ अब केही होटल व्यवसायीहरूले होटलका फोहोरहरू तपाईँ जथाभावी फालेको देखियो, थुपारेको देखियो र धेरै त्यो दुर्गन्धित अवस्थामा भएको भेटिएको कारणले गर्दाखेरि यो आजको अभियानमा जब दुईवटा पसललाई हामीले जरिवाना गर्ने प्रक्रियामा अगाडि बढाएका छौँ। सायद त्यो आज दिनभरि त्यो प्रक्रिया पुरा गरेर उसलाई अब जरिवानाको कुरामा हामी अगाडि बढ्छौँ।
त्यस्तो कुन कुन होटल भन्ने अब पछि फाइन हानिसकेपछि?
त्यो अहिले सार्वजनिक गर्दैनौँ हामी। फाइन आएपछि त्यो यो सार्वजनिक गर्ने विषय भएन। यो जरिवाना गल्ती गर्ने जरिवाना गर्ने हाम्रो यो कानुन छ।
हजुर हजुर।
फोहोर मैलासँग कसरी गरेको एउटा उसमा के कति जरिवाना हुनसक्छ त्यो हामी पछि निर्णय गर्छौँ।
अहिलेसम्म धरान उपमहानगरपालिकाले कतिवटालाई कारवाही गरिसकेको र कति राजस्व लगभग यसो?
लगभग यस्ता फोहोर सम्झी कसरी गर्ने लगभग 40-50 वटा भन्दा बढी त्यस्ता व्यवसायहरूलाई हामीले कारवाही गरेका छौँ।
टमाटर पनि मधेसकै है। नमस्ते। सिधुवाको हो यिनीहरू अब हाम्रो त नियमित कटारीको हो।
यो त ठोकेर फुटेको होइन,
ठोकेको फटेको होइन, यो चाहिँ आफ्नो वृद्धिको क्रममा यो चाहिँ अब खाद्य तत्त्व बढी अथवा घटी कम नपुगेर पनि हुन्छ होइन।
हामी सबै तरकारीहरू परीक्षण गर्छौँ। यो मुला, रायो, स्याउ, अङ्गुर सबै चेक गर्छौँ। त्यसको विषादीको मात्रा चेक गर्छौँ। अनि विषादीको मात्रा अब बढी छ भने हामी रातो भयो भने नष्ट गरिदिन्छौँ, हरियो भने खाने, पहेँलो भयो भने सुझाव दिएर क्वारेन्टाइनमा राखेर मात्रै गर्छौँ।
केही दिन
अहिले हामी चेक गर्न आएछौँ।
एकदमै स्वास्थ्य।
कोही अब अर्को कुरो, यहाँ कृषि उपज बजारभन्दा बाहिर लगेर बेच्छौँ भनेर कसैले बेच्यो भने पनि हामी शङ्का लाग्यो भने इमिडिएट त्यहाँ गएर त्यो स्याम्पल ल्याएर चेक गर्छौँ र त्यसरी चाहिँ प्रमाणित भयो भने फेरि कारवाही गर्छौँ भनेको छ।
हजुर, विषादी मुक्त गर्नुको लागि
यहाँभित्र ल्याएर चेक गरेर भयो, हामी केही गर्दैनौँ, यो बजारभित्र आएर जान्छ, हामीलाई केही मतलब भएन होइन, चेक गरिहाल्छौँ। तर योभन्दा बाहिर पनि कहिलेकाहीँ कृषि उपज बजार नलगे उता उतै बेच्छु भनेर प्रथम कदाइ त्यस्तो भेटिएमा त्यो चाहिँ हामी लगेर चेक गर्न पाइहाल्छ। अनुगमन गर्ने जाँदा भेट्यो भने फेरि तिनलाई चाहिँ अर्को खालको त्यो चाहिँ कारवाहीको दायरामा जान्छ। यहाँ भएको चाहिँ सुझाव सल्लाह र अब अरू थप केही हुन्छन् होइन, तर अब भागेरै गएपछि त अप्ठ्यारो भयो नि त, हुन्छ, भागेर
कारवाही
एकदमै राम्रो हजुर, एकदमै
स्वास्थ्य खाना खुवाउने भयो क्यान्सर।
हो, यो क्यान्सर सबैको लागि हो यो। यहाँ चाहिँ परीक्षण गरेपछि सक्यो होइन। यो अब जस्तै कृषि उपज बजारभरिको परीक्षण हुन्छ, यो सकियो, योभन्दा बाहिर गएर कहीँ लुकेर हुन्छ नि, त्यो गऱ्यो भने चाहिँ अब खबर गरिदिनु।
हजुर।
होइन, हरियो काँक्रो आएको आएकै छ। अब यो हाम्रो नियमित परीक्षण छँदैछ है। तपाईँहरू अब साथीभाइहरूलाई अरू कसैले पनि यो कृषि उपजभन्दा उपज बजारभित्र हामी त चेक गर्छौँ होइन। अब बाहिर लगेर पनि कोही कोहीले लुकाएर बेच्छ नि, त्यस्तो शङ्का लागेकोमा त्यो हो भने चाहिँ उनीहरूलाई चाहिँ कडा कारवाही गर्ने भन्ने छ हाम्रो चाहिँ। कहिलेकाहीँ विषादी बढी लाएर लुकाएर बेच्छन्, त्यस्तो कथमबाट भेट्यो भने चाहिँ कारवाही गरिदिनुपर्छ हामीले। यहाँ आएर गयो सक्यो होइन, यहाँ आएर गयो भन्दाखेरि सकिँदा सकिँदा यहाँ जे हो त्यो थाहा भइहाल्छ।
12-12 बजे पनि त्यसलाई चाहिँ
त्यो गऱ्यो भने हामी आकस्मिक चेक पनि गर्न सक्छौँ।
रमेश आउने चिया छिटो मगाउँदा 5-7 वटा।
यहीँ गाउँ, यहीँ गाउँ, यहीँ गाउँ।
यही मगाउमा बातलाई बातको कुर्सी कालिहाल्छु।
यहाँ चिया बसाल नानी।
छिटो छिटो लेमन दुध सबै ल्याउँ त फटाफट।
त्यो हिसाबले त भागाभाग भन्दा पनि भयो।
होइन, भाग भाग भन्दा पनि
जस्तै आज हामी बन्दकोपी हेर्दैछौँ, फुलकोपी हेर्छौँ, यहाँ फुलकोपी छ, यो कटहरीको फुलकोपी हो होइन,
बन्दकोपी हेर्छौँ एउटा, अनि
यो मटर बेसार, पहाडको।
मटर बेसार हेर्छौँ अनि त्यसपछि यो टमाटर हेर्छौँ होइन।
यो चाहिँ रायो साग माथि हिलेको कुन कति नम्बर स्याम्पल हो? 5 नम्बर भनेपछि हिलेको यताको
सिधुवाको साग एउटा दुईवटा तिनवटा चार पाँच छ सात 12वटाको हामी परीक्षण गर्छौँ होइन आज?
सिधुवाको यो हिलेको आजमा 12वटा हेर्छौँ हामीहरू। यो गाजर इनरुवाको, यो मटर कसरी होला, दुईवटा मटर कसरी ल्याएको छौँ। यो फाल्टै हिलेर धङ्गु यता सिधुवाको।
ए ए
अनि हामी यसमा यो राखेर कटिङ गर्छौँ, यो राखेर कटिङ हुन्छ। त्यो भएपछि अनि यहाँ ल्याएर फेरि उयो गर्छौँ, यसलाई मिक्स गर्छौँ। गरेर निस्किने रिपोर्ट हुन्छ। अनि एउटा रिपोर्ट लेख्नु सरले हामी लेख्नु आउँदैछ
र धरानका व्यापारी जति पनि हुनुहुन्छ बाहिर कसैले चाहिँ त्यसरी परीक्षण नगरिकन ल्याएर चाहिँ त्यसरी नबेच्नु होला, बेच्नुभयो भने तपाईँहरूलाई चाहिँ कारबाही हुन्छ। व्यापारीहरूले पनि लुकाएर ल्याएर नबेचौँ,
नबेचौँ, त्यसमा धेरै फाइन पर्छ।
धेरै फाइन, त्यो कुरा गर्नु पऱ्यो नि त।
बिहान 3:30 बजेदेखि सरहरू आइराखेको छ, 3:30 बजेदेखि।
तपाईँहरू नउठे हामी आएछौँ।
जुन आज बिहान झिसमिसेमा आइपुग्नु भएको छ होइन? धरानमा बिक्री बट्टामा गर्ने व्यवसायी साथीहरू त्यसो गर्नुहुन्न भन्ने पूर्ण विश्वास छ। फुलकोपी शिवचन्द्रजीकै चेक गरियो, यो पनि उपभोग्य देखिन्छ। 7.26 र 3.34 छ। यो खान मिल्ने नै देखिन्छ।
हामीले हाम्रो सहरलाई सफा राख्नुपर्छ है। हाम्रो सहरलाई सफा राख्नका लागि हामी तयार हुनुपर्छ सबैजना। यहाँ सरसफाइ अभियानमा जोडिनु भएकाहरू, जोडिनु नभ्याउनेहरू होइन, प्रत्येक घरमा चाहिँ नि बस्ने मान्छेहरू, नगरवासीहरू, घरवासीहरू सबैले यो सरसफाइमा ध्यान दिनुपर्ने देख्छु म चाहिँ। आज पहिलाभन्दा निकै सुधार थियो, तर दुई चारवटा ठाउँमा अलिक धेरै फोहोर हामीले देख्यौँ। विशेष फोहोर चाहिँ खाली जग्गामा फालेको देखिन्छ। मैले केही दिन यता भनिरहेको छु, ती खाली जग्गामा थोरैमा पनि बाँसको बार लाउनुपर्छ। तारको लाउँदा, इँटाको लाउँदा त झनै राम्रो। अब त्यो नसक्नेले पनि बाँसको कमसेकम लगाउनु भयो भने तपाईँको फोहोरमा डम्पिङ साइट बन्दैन, फोहोरको ह्रास हुँदैन। पछि त्यो फोहोर सफा गर्नलाई पनि तपाईँलाई समस्या धेरै पर्छ। त्योभन्दा पनि खतरा चाहिँ के देखिन्छ भने अव्यवस्थित सुकुम्बासी बसोबासी गर्नेहरूले अतिक्रमण गर्दै गर्दै बसेको देखिन्छ। कतिपय ठाउँमा मेरो नम्बरी जग्गा हो, लौ न खाली गराइदिनु पर्यो भनेर निवेदन आउँछ म कहाँ, होइन? धनी पूर्जा उसँग छ, हेर्नु गयो बस्ती योभन्दा ठुल्ठुलो घरहरू बनेर बसेको छ। त्यो चाहिँ तार घेरा बार घेरा समयमा नगरेको कारणले त्यस्तो भयो। अब त्यो बस्ती बसिसकेपछि हामी उठाउन सक्दैनौँ है। अदालतमा गएर निर्णय त गरेर ल्याउँछ नि, न्यायाधीश आएर उठाइदिने होइन, होइन, हामी नै अगाडि बढ्नुपर्छ, हामी उठाउन सक्दैनौँ। त्यसले गर्दा भोलि तपाईँको खाली जग्गामा पनि कोही कसैले फेरि टहरा बनाएर घर बनायो भने हामी उसलाई उठाउन सक्दैनौँ है, सक्दैनौँ। त्यसले गर्दा घर जग्गा हुने मान्छेहरूले आजै तपाईँहरूले चाहिँ ध्यान दिनुहोला, आजै तपाईँले आफ्नो जग्गा सेक्योर गरिहाल्नुहोस्, पछि समस्या हुन्छ। 15 वर्ष 20 वर्ष पछाडि आएर खोजेर के हुन्छ होइन? बस्ती बसिसकेको हुन्छ, त्यहाँ 500वटा 1000वटा घर बनिसकेको हुन्छ, अनि त्यो गयो, त्यतिकै जान्छ। त्यसले गर्दाखेरि त्यो म भन्न चाहन्छु, सरसफाइको दृष्टिकोणले पनि त्यसो गर्न राम्रो देखिएन। र अब यो सरसफाइ फोहोर मैला भन्ने समस्या नै भनौँ अब यसलाई होइन, यो हाम्रो धरानको मात्रै एक्लो समस्या होइन, प्रत्येक नगरपालिकाको, देश, प्रत्येक देशको र संसारकै यो चाहिँ समस्या छ। फोहोर मैला व्यवस्थापन के गर्ने? यो वेस्टलाई वास्तवमा सेग्रिगेट गरेर छुट्याएर होइन, प्लास्टिक, सिसा, टिन फलाम विभिन्न खालका चाहिँ फोहोरहरूलाई छुट्याएर त्यसलाई रिसाइकल हुने कुरालाई चाहिँ रिसाइकल गर्छ क्यारे होइन, अब अलिक एडभान्स देशहरूमा। अब हाम्रोमा त के गर्न हो खै होइन, छैन, टेक्नोलोजी छैन। गरौँ न यसो भन्यो भने मुद्दा आइहाल्छ, वनले दिँदै दिँदैन, मेरो वनको जग्गामा त्यहाँ नबना भनिहाल्छ। अनि त्यो वनबाट जग्गा आफ्नो नाममा लिनको लागि 30 वर्ष लाग्छ, 30 वर्षमा आउँदैन है। यो कानुनहरू नराम्रो छ हाम्रो देश, त्यसले गर्दाखेरि पनि विकास नभएको हो। अब यहाँ तल डम्पिङ साइटमा पनि हामीले सेनिटरी ल्यान्डफिल साइट बनाऊ भनेको, अब वनले मेरो जग्गा हो, एउटा गेट बनाएको राति गएर बिचरा दिनमै गर्दा पनि हुन्थ्यो, दिँदैन, लुकेर भत्काएछ।
फोहोर पर यस्तो छ स्थिति होइन। अनि हाम्रो देशको तपाईँहरूले बुझिराख्नुपर्छ, कानुन ठिक छैन, कतिपय कानुन सच्याउनु पर्ने देख्छु। अनि इच्छा शक्ति पनि छैन हाम्रो, गर्छु भन्ने पनि छैन, काम गर्नै छैन क्या हामीलाई है। म चाहिँ काम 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 भनेर हिँड्छु, बिहानदेखि नै कामको काम गर्नु मन लाग्छ, नगर्दा पनि हुन्थ्यो, अरूले खै गरेको छैन त होइन। फुलमाला लाएर हिँडेकै छ, मेरै हो। म चाहिँ धुस्रेर फुस्रै नाली सफा गर्नेदेखि लिएर अहिले एकछिनमा तपाईँको पत्थर सोर्नेदेखि लिएर अफिसदेखि टाकटुक गर्नुपर्ने, किन भन्दा अलिकति इच्छा शक्ति धेरै भएको जस्तो लाग्छ मलाई चाहिँ, कि कसो पो हो। सरसफाइ अभियानमा हामी जोडेका छौँ, थुप्रोजना चाहिँ नै तपाईँको श्रम अभियानमा जोडेका छौँ, थुप्रै थुप्रै काम भइराखेको छ, थुप्रै थुप्रै काम भइरहेको छ। सबैभन्दा ठुलो काम भनेको चाहिँ चेतना फैलाउने काम। हामी सबै सचेत बन्यौँ भने यस्तो फोहोरै हुँदैन क्या। सबैले अलिअलि खाएको गुहुहरू पनि गोजीमा लगाइहालिन्छ, डस्टबिन कता भनेर खोजिन्छ, बोरामा चाहिँ यो अभियान चलाइराख्नै पर्दैन थियो होइन। तर हामी के अरे सचेत भइसकेका छैनौँ, त्यसले गर्दा यो अभियानको खाँचो छ। अल्छी नमानिकन हामी सबैजनाले काम गर्नुपर्छ। हाम्रो सहर सफा देख्दा इज्जत हाम्रै बढ्ने होइन र? आउने बित्तिकै दुर्गन्धित यतै गनाएको छ, उतै कुहिराखेको छ भने भन्छ हामीलाई होइन। जति नै मेकअप गरेर हिँडौँ न, सहर त्यस्तो भएपछि इज्जत हाम्रो बढ्ने होइन। यसले गर्दा नगरको सरसफाइले नगरवासीको इज्जत र प्रतिष्ठा बढाउँछ, हाम्रो सभ्यता झल्काउँछ। सम्पूर्ण यहाँनिर चाहिँ छेउछाउबाट सुन्नुहुने, मिडियाबाट सुन्नुहुनेहरूलाई पनि भन्न चाहन्छु, तपाईँको घर अगाडि फोहोर मैलाको डङ्गुर हुनु भएन, फोहोर मैला छरिएको हुनु भएन, अल्छी नगर्नु होला। अब जस्तै यो घरकोले यति सफा गर्दाखेरि कति नै समय जान्छ होइन, जान्छ र समय कि हामी चाहिँ नि वर्षौँ वर्ष है ए सहरभरि भएन भएन यो धरान बाहिर पनि गएर सफा गर्छौँ हामी। हामीले त भ्याएकै छौँ। धेरै स्वार्थी पनि हुनु हुँदैन, धेरै स्वार्थी पनि हुनु हुँदैन होइन। पैसा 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 भन्ने एउटा गीत पनि निकालौँ कि क्या हो भन्दैछ म। क्या हो पैसा बिच्छ, क्या हो है? पैसै मात्रै सोचिराख्ने मान्छेहरू पनि छ क्या। ए पैसा हो,
पैसाको फ्याक्ट्री निकाल्नु मेरो
राति काटे बुझ्दैन पनि, धेरै त्यसो पनि नगरौँ। कहिले काहीँ फुर्सद निकालेर श्रमदानमा आउने गर्नुहोस्, यो श्रमबार आउने गर्नुहोस् होइन। हामी त जहिले गरिरहेछौँ। कुकुरले पनि मेरो कुरा बुझ्यो क्या, छेउमा छेउमा आयो है। कुकुरले कुरा बुझिसक्यो, मान्छेले बुझ्दैन है। यस्तो भयो, यस्तो छ। त्यसले गर्दाखेरि धेरै स्वार्थी हुनु हुँदैन, आफू चिन्ते हुनु हुँदैन धेरै। मान्छे भनिसकेपछि समाजका लागि, देशका लागि, संसारका लागि सक्यो भने बाँच्नुपर्छ, त्यस्तो हुनु पर्यो है। त्यसले गर्दाखेरि पैसाको पछाडि मात्रै दगुर्नु हुँदैन है। व्यवसायीहरू पनि साथीहरू होइन, फुर्सद निकालेर पाइप तान्नु आउनु पर्यो होइन। पानी ल्याउँदैछौँ, सघाउँदैन, सघाउने रहेछ धन्यवाद छ, नसघाउनेहरूलाई भने यो चाहिँ मैले होइन। पाइप तान्नु पर्यो, आउनु भिरमा छिटो छरी त पनि भइन्छ क्या म जस्तो है। म हेर्नु न ट्याक्क पेट छ है होइन, छिटो छरी त पनि छु। अहिले फात्रा फुत्रुको उफ्रिहाल्छ, यसो भर्स भयो भने त्यो खम्बातिर पनि चढिहालिन्छ। ज्यान पनि हुनु पर्यो नि, ज्यान चाहिँ ठ्यास ठ्यास गर्ने राखेको छ, पैसा गनिराखेको छ बिचरा। सुगरको पोका, प्रेसरको पोका, कोलेस्ट्रोलको पोका, हार्ट एट्याक र अनेक परी है। के गर्नु त्यो? श्रमदान भनेको शरीरको लागि पनि गर्ने हो, स्वास्थ्यको लागि। श्रमदान भनेको समाजको लागि गर्ने हो, श्रमदान भनेको विकासका लागि गर्ने हो, चेतनाका लागि गर्ने हो, त्यो चिज होइन कि कसो हो? अनौठो खालको भाषण हुन्छ है हाम्रो, भाषण होइन यो है, यो सम्झाएको मात्रै हो। भाषण त म पनि राम्रो गर्छु नि, गर्नै पर्दा त हजुरहरू हजुरहरू भन्दै, तर सम्झाउँदा चाहिँ त्यसरी हुँदैन।
त्यो छ। र म सबैलाई भन्न चाहन्छु, हाम्रो सफा होस्, एकदम पहिलाभन्दा बेटर छ, अझै बेटर होस्। अर्कोचोटि आउँदाखेरि चाहिँ होइन कहाँ हो एउटै भेटिएन त भनेर जानु परोस् न, होइन, त्यो चिज हो। र सरसफाइ गर्नु होला सबैले सरसफाइ गर्नु होला। मैले अघि भने होइन, यो चाहिँ अलिकति व्यावसायिक र व्यापारिक केन्द्र जस्तो पनि हो। यहाँ पनि मैले भनिरहेको छु, नगरपालिकालाई ट्याक्स तिरिहालिन्छ उसले गर्छ भनेर हुँदैन। यहाँ दुईटाको हामीले 5,000 जरिवाना तिराउनु आज, यसरी हुँदैन होइन। ट्याक्स त सबैले तिर्नुपर्छ नि, के छ र, मैले पनि तिरेकै छु, तपाईँले पनि तिर्नै भएको छ, जसले तिर्ने हो। ट्याक्स तिर्यो भन्दैमा चाहिँ नि होइन यहाँ बाटोमा दिशा गर्नु मिल्छ कि मिल्छ पो? कुकुरले चाहिँ गर्छ, तर कुकुरले पो गरेन हो यहाँको, त्यो गर्यो त उता गयो साइडमा लाग्यो। त्यसले गर्दाखेरि ट्याक्स तिरे भन्दैमा जे पाए त्यही गर्नु पाइँदैन। त्यो दुईटा दोकानको टिप्पणी उठाउनु भनेको छु, फोटो खिच्यो अघि, कता हो खिच्यो, ल भरे आज आउँछ 5,000 रुपिस, अटेर गऱ्यो भने 10,000 रुपिस, हुँदै हुँदै 1 लाखसम्म। तपाईँहरूकै लागि हो, फेरि भेला गर्ने फाइन विकासका लागि, फेरि बाटो बनाइदिने आइडिया त लाउनु पर्यो नि त, बजेट छैन धेरै, फाइनबाट 1 करोड उठाउनु भनेको अलिक पुगेको छैन। त्यो चिज छ। र यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। पत्रकार साथीहरूलाई धन्यवाद छ, अभियन्ताज्यूहरूलाई धन्यवाद छ। हामीसँग धीरेन्द्र शाह लगायत चाहिँ थुप्रैजनाहरू यहाँ सरसफाइ अभियानका अभियन्ताज्यूहरू हुनुहुन्छ। यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। भोलि हाम्रो लागु औषध दुर्व्यसन विरुद्धको अभियान छ, त्यसमा पनि के अरे उभिनुपर्छ। म स्पेस के अरे त्यो प्लेस मैले स्पट उ गरेको छुइनँ, अलिक बिस्तारै कुदाउनु, बिस्तारै कुदाउनु। त्यो फोहोर मैलाको लागि के अरे गाडीहरूमा पनि हामीले अब डस्टबिनहरू झोलाहरूको व्यवस्था गर्ने भनेर भनेको छौँ है, त्यो पनि गर्नुहोला। यातायात व्यवसायीहरूलाई त्यो भन्न चाहन्छु, सबैजनाले जिम्मेवारी वहन गरौँ क्या। म यसो हिँड्दै जाँदा अघि म आउँदै गर्दा बाटैमा मैले फोहोर टिपेँ होइन, किन टिपेँ भन्दाखेरि सफा हुनुपर्छ भनेर। कतिले चाहिँ भन्छ मैले फालेको होइन भन्छ, अनि अहिले मैले त्यहाँ परदेखि यहाँसम्म टिपेको चाहिँ मैले फालेको हो त के हो? अरूले फालेकै फोहोर सफा गरिरहेको छु त मैले। अनि मैले नै सफा गर्दा चाहिँ हुने, नगरको प्रमुखले सफा गर्दा हुने, तपाईँले चाहिँ नहुने, इज्जत घट्ने तपाईँको चाहिँ। खै मेरो त घटेन, के घट्यो? मलाई त यस्तो लाग्दैन होइन। उ त्यहाँ नालाभित्र सफा गरेँ अहिले मेरो इज्जत घट्यो त। मेयरदेखि म वडा अध्यक्षमा झरेँ, झरिन नि त होइन, केही पनि घटेन मेरो। के अलिक हाइट चाहिँ घाट पनि घट्यो त, घट्यो, पेट चाहिँ घट्यो, त्यो चाहिँ घट्नै पर्ने हो।
पहिले भन्दा अलिक बुढो हुनुभयो।
बुढो हुनु भनेको बढ्नु हो, फेरि बुढो हुनु भनेको त बढ्नु हो त। धन्यवाद छ। र आफूले आफैलाई धन्यवाद दिएर एकचोटि ताली जोडले बजाउँ सबैजनाले, नलजाइकन। Thank you so much. ल अब हामी एउटा सामूहिक तस्बिर खिच्छौँ, तपाईँहरू त्यहीँ उभिनु होला, तस्बिर चाहिँ ऊ परबाट खिच्नु। Thank you so much.
मेयरज्यूलाई म एउटा कुरा नमस्कार।
नराख्नु, सुन्दिनँ भयो,
यहाँ सुन्नु न, यहाँ सुन्नु न, यहाँ उयो पुलको छेउमा, यहाँ सुन्नु, पुलको छेउमा हेर्नु भुत्ला र फोहोर फालेको छ
सुन्दिनँ, आउँछु म हेर्न। ल देखिनुहुन्छ नि कहाँ
ल ल ल एकछिन दिदी,
ऊ त्यहाँ। अनि मेयरज्यूले नमस्कार,
त्यो काठमाडौँको मान्छे आएर फालेको रहेछ
खोला पारीको आउँदैन, वारीको आउँदैन, यतै हुँदीको हो त्यो।
ल एकछिन दिदी,
हो, के भन्नु
अनि मेयरज्यूले पुलको छेउमा नमस्कार गर्छु, एउटा सिसी क्यामेरा राखिदिनुहोस्। हामी सिसी क्यामेरा राख्नुभयो भने मान्छे पक्की पक्रिन्छ।
हो। ल
अनि उयो हेर्नु नि, उयो यहाँनिर पानी उयो हेर्नु त, यहाँ यो पाइप लाउने हो कि?
एकछिन दिदी, दिदी एकछिन।
अलि अलि परबाट खिचौँ। अहिले केही नसुनाउ दिदी, म त्यो सुन्नु आउँछु। ल सबैले। जय धरान भनौँ त एकचोटि, सरसफाइ भनौँ त।
पत्रकार भाइ पनि आउनु भएको रहेछ।
अनि कहाँ मास्क
हाम्रो मेयर साहब।
सिसी क्यामेरा राख्नुपर्ने भयो दिदी,
उयो पुलको छेउमा हेर्नु जानु न, त्यहाँ उयो कुखुराको भुत्ला सुरुपको गु सबै फालिरहेको छ त्यहाँ।
त्यहाँ फालिदिन्छ। अब त्यहाँ सिसी क्यामेरा भए चाहिँ सजिलो हुन्थ्यो भनेको।
सिसी क्यामेरा राखेपछि हामी तिनीहरूको व्यवस्था गर्छौँ।
अँधेरैमा एका बिहानै यसरी यहाँ विषादी परीक्षण हुँदैछ धरानतिर यो कृषि बजारमा।
बिहान बिहान
भइराखेकै छ।
तरकारीजन्य अब फलफुल जन्य वस्तुहरूको विषादी परीक्षण हामी गरिरहेका छौँ।
तरकारी फलफुल
लक्ष्मणजी, यो विषादी परीक्षण नियमित नै हो हाम्रो।
कृषि बजारको चाहिँ ल्याब टेस्ट यहाँ चाहिँ सब्जीहरू ल्याब टेस्ट हुँदैछ नि त, त्यो विषादी कति मात्राको के छ भनेर गर्नु। कृषि बजारको माथि आउनु नि कृषि बजारको
तपाईँको हातको पछाडि लाग्छ सेवाजी।
आउँछ के हो नलौ भइसक्यो निकालिसक्यौँ हामीले।
ल आउनु, टेक्नोलोजी हेरेर आउनु।
कसलाई बनाउनु हो टेक्नोलोजी हेर्नुलाई?
होइन, माथिबाट पठाउनु पऱ्यो नि, सङ्घले हेर्नु परेन, माया गर्नु पऱ्यो, जेन नसक्ने काम चाहिँ सङ्घले गर्ने होइन सर?
हजुर, हामी त बिहान 4 बजे नै आइसक्यो।
धेरै काम छ यहाँ हेर्ने हो।
यो धरान 13 को कृषि बजार।
हाम्रो साग कहाँदेखि आएको अरे यिनीहरू? हजुर, ए साग अरे यिनीहरू? ए मधेसको हो, टमाटर पनि मधेसकै है। ए सब यो बन्दाकोपी फुलकोपी सबै। ए नमस्ते हजुर, नमस्ते नमस्ते। यो हाम्रो साग कहाँदेखि आएको अरे यो यिनीहरू? नमस्ते।
यो चाहिँ सिधुवातिरको त सर,
सिधुवाको हो यिनीहरू पनि। अब हाम्रो त नियमित कटारीको हो
यो त यता कटारीको
यो
यो पनि, यो
यो पनि यो कटारीतिरको
कटारीतिरको हो।
टमाटर।
ठिक छ।
ए हेलो साउजी दाइ, किन फुटेको यसरी पटपट?
यो भिटामिन बढी भएर।
हो, यसरी पटपट फुटेको। हाम्रो कृषि विज्ञज्यूले भन्नु थियो किन फुटेको यसरी पटपट?
यो चाहिँ अब यो
यो किन फुटेको यसरी? यो त ठोकेर फुटेको होइन, आफै फुटेको।
ठोकेको फटेको होइन, यो चाहिँ आफ्नो वृद्धिको क्रममा यो चाहिँ अब खाद्य तत्त्व बढी अथवा घटी कम नपुगेर पनि हुन्छ होइन।
ए
अब त्यो हुर्किँदै गर्दा कुनै चाहिँ त्यो हुन्छ नि त,
मोटाएर रहेछ क्या,
बिना ठुलो
विषादीले फुटेको त होइन नि, जनतालाई भन्दा क्या
विषादीले खाद्य तत्त्व
मोटाएर भन्नु।
हुन्छ त।
हामी चाहिँ नि फलफुल तरकारी जन्य चिजहरू चाहिँ धरानमा विषादी मुक्त, विषादी रहित
हेलो, कहाँ जानुभयो यहाँको दाइ?
हजुर हजुर, एकदम राम्रो कुरो जी।
हुनुपर्छ भन्ने उद्देश्यका साथ सङ्घीय
हजुर
हेलो, नमस्कार, राधे राधे है।
सरकारको सहयोग र स्थानीय सरकारको सहकार्य र कृषि उपज बजारको उमा हामी सबै तरकारीहरू परीक्षण गर्छौँ।
हजुर,
यो मुला, रायो, स्याउ, अङ्गुर सबै चेक गर्छौँ।
ओके, हजुर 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 हजुर, विषादीयुक्त विषादी।
त्यसको विषादीको मात्रा चेक गर्छौँ। अनि विषादीको मात्रा अब बढी छ भने हामी रातो भयो भने नष्ट गरिदिन्छौँ, हरियो भने खाने, पहेँलो भयो भने
ओके, ए हजुर हजुर, केही दिन पर्खेर
सुझाव दिने।
सुझाव दिएर क्वारेन्टाइनमा राखेर मात्रै गर्छौँ।
हजुर, एकदम राम्रो हजुर, एकदम स्वास्थ्यको लागि।
अहिले हामी चेक गर्न आएछौँ। प्रत्येक बिहान चलिरहेको छ।
हजुर हजुर, ए
हाम्रो यहाँ कृषि उपज बजारको अध्यक्ष उहाँ भयो, हाम्रो बजार अनुगमन अधिकृत उहाँ भयो, उहाँ हाम्रो इन्सपेक्टर साहब नगर प्रहरीको, ऊ हाम्रो कृषि शाखा हेर्ने नगेन्द्र उता गफ गर्दै हुनुहुन्छ।
हजुर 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 हजुर, उहाँलाई ए हजुर हजुर
अहिले हामी ठ्याक्कै स्याम्पल लिएर चेक गर्छौँ क्या।
हजुर हजुर
अनि सबै अब अर्को कुरो, यहाँ कृषि उपज बजारभन्दा बाहिर लगेर बेच्छौँ भनेर कसैले बेच्यो भने पनि हामी शङ्का लाग्यो भने इमिडिएट त्यहाँ गएर त्यो स्याम्पल ल्याएर चेक गर्छौँ र त्यसरी चाहिँ प्रमाणित भयो भने फेरि कारवाही गर्छौँ भनेको छ।
हजुर, विषादी मुक्त गर्नुको लागि हजुरले एकदमै।
यहाँभित्र ल्याएर चेक गरेर भयो हामी केही गर्दैनौँ, यो बजारभित्र आएर जान्छ, हामीलाई केही मतलब भएन होइन, चेक गरिहाल्छौँ।
हजुर हजुर हजुर
तर योभन्दा बाहिर पनि कहिलेकाहीँ कृषि उपज बजार नलगे उता उतै बेच्छु भनेर कथम कदा त्यस्तो भेटिएमा त्यो चाहिँ हामी लगेर चेक गर्न पाइहाल्छ।
हजुर हजुर
अनुगमन गरेर जाँदा भेटियो भने फेरि तिनलाई चाहिँ अर्को खालको त्यो चाहिँ कारवाहीको दायरामा जान्छ। यहाँ भएको चाहिँ सुझाव सल्लाह र अब अरू केही हुन्छन् होइन, तर अब भागेरै गएपछि त अप्ठ्यारो भयो नि त, कारवाही हुन्छ भागेर
कारवाही गर्नु
एकदमै राम्रो हजुर, एकदमै
स्वास्थ्य खाना पाउने भयो क्यान्सर।
हजुर
हो, यो क्यान्सर
यो
सबैको लागि हो, यो
दायित्व पनि हो,
दायित्व एकदम हजुर।
विषादी मुक्त बनाऊँ भन्ने कुरा आयो है हजुर। चेक गरेर
के खाँदैछन् हामीलाई त हेर्नु पऱ्यो।
होइन,
ठिक छ नि, हाम्रो खाएको खाएकै गर्ने हो, यो खाने आँखा तिखो बनाउने होइन।
राम्रो एकदम
यसले चाहिँ तिखो भन्छ हरियोले।
अब तल त्यसरी भागेर पनि बेच्दैछ अरे, अब त्यस्तोलाई चाहिँ कारवाही गर्नुपर्ने
को भाग्दैछ त्यो व्यापार साथीहरूले
होइन
यहाँकोलाई
यहाँ चाहिँ परीक्षण गरेपछि सक्यो होइन। यो अब जस्तै कृषि उपज बजारभरिको परीक्षण हुन्छ, यो सकियो, योभन्दा बाहिर गएर कहीँ लुकेर हुन्छ नि, त्यो गऱ्यो भने चाहिँ अब खबर गरिदिनु।
होइन, लुकी छ।
ए हजुर
नमस्ते नमस्ते, एक आउनुभयो त हौ, के भयो?
पुरै ध्यान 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 छ।
के छ तपाईँको स्वास्थ्य ठिक छ? सुधार भइरहेछ? अलिअलि
फलफुलमा ठिक छ नि?
एक लट चार
ठिक छ त?
गरिरहेछौँ है त। ल, यो तपाईँ हाम्रो स्वास्थ्यको लागि नै हो होइन, अर्काको लागि होइन, आफ्नै लागि हो। धरानमा चाहिँ विषादी रहित, विषादी मुक्त तरकारी फलफुल खुवाउनुपर्छ भन्ने हो।
के छ हाम्रो
ठिक छ, चिया खानुभएको जाडोमा होइन? खरबुजा हिजो आज आउने बेला भयो र?
होइन, यो त पश्चिम बङ्गालबाट अहिले त कहाँ टन्नै आउँछ, फेरि सस्तो पनि छ, त्यति महँगो पनि छैन यतिखेर।
यहाँ उपमेयरज्यू हाम्रो लुगा पनि
सुनसान। ल ठिक छ। के छ भाइ, ठिक छ? हाम्रो लालुजीको के छ? लालुजी नमस्ते हजुर, आराम हुनुहुन्छ? नमस्कार है, नमस्ते। ए लालुजी, यो अब लोड भइसक्यो होइन त? ए लालुजी
नमस्कार हजुर, नमस्कार।
होइन, हरियो काँक्रो आएको आएकै छ। अब यो हाम्रो नियमित परीक्षण छँदैछ है। तपाईँहरू अब साथीभाइहरूलाई अरू कसैले पनि यो कृषि उपजभन्दा उपज बजारभित्र हामी त चेक गर्छौँ होइन।
गर्नु।
अब बाहिर लगेर पनि कोही कोहीले लुकाएर बेच्छ नि, त्यस्तो शङ्का लागेकोमा त्यो हो भने चाहिँ उनीहरूलाई चाहिँ कडा कारवाही गर्ने भन्ने छ हाम्रो चाहिँ।
त्यो म्यासेज दिनु न त्यस्तो बाहिर लुकाएर बेच्नु परेको छ भने
यहाँभित्र त ठिकै छ, यहाँभित्रको जस्तै यो कृषि उपज बजारभित्र चाहिँ चेक भइसकेको हुन्छ, चेक गर्छौँ। अब जस्तो अहिले 12वटा स्याम्पल हामी चेक गर्दैछौँ, रिपोर्ट 1 घन्टा पछाडि आउँछ। तर अब त्यो बाहिर गएको छ भने कहिलेकाहीँ विषादी बढी लाएर लुकाएर बेच्छन्, त्यस्तो कथमबाट भेट्यो भने चाहिँ कारवाही गरिदिनुपर्छ हामीले।
हुन्छ हुन्छ।
यहाँ आएर गयो सक्यो होइन, यहाँ आएर गयो भन्दाखेरि सकिँदा सकिँदा यहाँ जे हो त्यो थाहा भइहाल्छ।
बाह्र बाह्र बेच्यो भने त्यसलाई चाहिँ गर्ने पर्छ, अब
त्यो गऱ्यो भने हामी आकस्मिक चेक पनि गर्न सक्छौँ।
त्यो बेच्न चाहिँ पाइँदैन त्यसरी।
प्रविधि ल चना त अहिले भर्खर के अरे मटर त
अहिले सिजन हो कि के हो यो?
घटेन भाउ।
एउटा सिमला छ,
उतापट्टि हिलेको छ।
सिमला हाल्नु लाउनु न, अरे कोही सिमला हाल्नु।
मटर 3500 पर्छ।
हुन्छ, यतिखेर सिजन हो नि त।
रमेश आउने चिया छिटो आउँदा 5-7वटा।
कति माथि मगाउँ, माथि
यहीँ खाउँ, यहीँ खाउँ, यहीँ खाउँ न खै।
यही मगाउमा बातलाई बाँच्नु, कुर्सी खालिहाल्छु नि, कुर्सी छ त 10वटा।
यहाँ चिया बसाल नानी।
छिटो त्यहाँ छिटो लेभेन्टी दुध सबै ल्याउँ त फटाफट।
काम सिद्धियो छ, कहाँ ल्याउनु
होइन
यहाँ मान्छे आयो भने त भगवान् पाउँछ त।
सुकुनी भनेको यो अल टाइम चल्ने चिज हो कि चिसो मात्रै होइन, अहिले पनि बिकिरहेछ यो।
अब यहाँ आउने यहाँ
ल कुर्सी र बिनाको कुर्सी बसौँ, सबैजना यहाँ बसौँ।
यति छ भने भाइ, यहाँ तिम्रो कुर्सीले पुग्दैन।
ए कुर्सी त छ नि, 5-7वटा छ।
होइन
यहाँ हामी बस्दै
तपाईँकोमा
कहाँ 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 हो? ए नजिकै के यहाँ तौल गर्नु पर्यो? अब भूमि सर त्यो नमस्ते, त्यो हाम्रो माथि कृषि बजारको त ऊ गरेकै रहन्छ, त्यो हाम्रो रमिला म्याडमलाई त्यो भन्नु पर्यो होला।
लक्ष्मण साह 63.5 केजी।
50 जाँदाखेरि 60 केजी।
यो मास्क एकछिन खोलिदिनुहुन्छ सर? छोरी सोध्नु पर्यो यो।
ए
अनि के अलिक सचेत भएको हो सर अहिले यो आएपछि अलिक कम्ती भएको अथवा के छ सर?
धेरै मान्छे आफै किसानहरू पनि अथवा यी सप्लायरहरू पनि अलिक सचेत भएको, जस्तो जुन सामानमा विषादी देख्यो त्यो सामान चाहिँ कम आउँदै गरेको, अनि अर्को प्रजाति अर्को अर्को आइरहेको, अनि घुमाउँदै गर्दाखेरि जुनमा जस्तो सिमीमा देखियो दुई खेप, त्यो सिमी अहिले आउनै छोड्यो भनेपछि त्यसमा देखिन्छ है भनेर व्यापारीले पनि ल्याउन छोडे, देखिन सक्छ भनेर।
होइन यहाँ बस्नु हुँदैन होला।
त्यो हिसाबले त भागाभाग भन्दा पनि भएन।
होइन, भाग भाग भन्दा पनि सचेत भएर त्यो सामान नल्याइकन त्यसको अल्टरनेटिभ सामानहरू अरू तरकारी अरू भेराइटीहरू ल्याइरहेको छ।
हो,
अरू भेराइटी पनि जाँच्दै गर्दाखेरि आइरहेको देखिरहेको छैन विषादी। तर धेरै सचेत भएको चाहिँ हो। हामीले हरेक फोरममा किसानलाई पनि बुझाउनु पर्ने छ र उपभोक्तालाई पनि बुझाउनु पर्ने भन्ने छ।
ए हुन्छ ल sir.
Thank you.
खरबुजा अहिले त बाहिरको मात्रै आउँदैछ, नेपालको चाहिँ आएर
बेच सर, यो आज खासमा यो बिहानै पो
आज चाहिँ यो के गर्यो भने आज हामी बिहान 4 बजेदेखि नै आइरहेका छौँ यहाँ।
हजुर
अहिले त्यहाँ चाहिँ अब यो धरान उपमहानगरपालिकाले 2081 साल पुस 28 गतेदेखि विषादी परीक्षण गर्दैछ कृषि बजारमा, कृषि बजारको सहकार्य र धरान उपमहानगरपालिकाले। अब यो यहाँका बेचेको तरकारीहरू कतिको विषादी मुक्त रहेछन् भनेर हामीले 12 प्रकारको त्यहाँनिर तरकारीहरू चाहिँ अहिले विषादी परीक्षण गर्दैछौँ र त्यसको रिपोर्ट हेर्नको लागि आज आएको र एउटा सन्देश दिनका लागि पनि धरानवासीहरूलाई हाम्रो विषादी परीक्षण हुँदैछ, विषादी परीक्षण गरेको चाहिँ खानुपर्छ र धरानका व्यापारी जति पनि हुनुहुन्छ बाहिर कसैले चाहिँ त्यसरी परीक्षण नगरिकन ल्याएर चाहिँ त्यसरी नबेच्नु होला, बेच्नुभयो भने तपाईँहरूलाई चाहिँ कारवाही हुन्छ। त्यो कृषि बजारमा भित्र आएर विषादी परीक्षण गरेर मात्रै बिक्री वितरणमा लानु होला भन्नका लागि, सन्देश दिनका लागि र हामी अनुगमन गर्नका लागि उपस्थित भएको छौँ।
कारवाही चाहिँ के हुन्छ त त्यसमा?
अब यस्तो हो, कारवाही चाहिँ अब उसले यदि त्यसरी लुकाइ छुपाई विषादी गरेर चाहिँ गरेको छ भने एउटा त नष्ट गर्ने, हामीले त्यसलाई चाहिँ नष्टको कुराहरू हुन्छ, रातो देखियो नष्टै गर्नुपर्ने स्थिति आउँछ एउटा भने, अर्को चाहिँ उसलाई चाहिँ नियमअनुसारको कारवाही सजाय हुन्छ,
यसलाई चाहिँ जरिवाना लिने होइन, जरिवाना गर्ने छोड्ने भन्ने के के हुन्छ?
जरिवाना। होइन, अब त्यसलाई चाहिँ के कति व्यवस्था हुन्छ त्यो व्यवस्थासँग चाहिँ ऐनअनुसारको कारवाही हुन्छ। तर यसको मुख्य हाम्रो उद्देश्य भनेको चाहिँ विषादी मुक्त हुनु पर्यो होइन। कसैले चाहिँ तपाईँको विषादी हाल्ने, विषादी प्रयोग गर्ने, लुकाइ छुपाई विषादी हालेर चाहिँ बेच्ने यस्तो चाहिँ नगरौँ। र त्यो गर्नुभयो भने चाहिँ अब हाम्रो सबैको स्वास्थ्यको लागि पाप हो नि त त्यो त विषादी हाल्नु हो कि भन्नु त।
हो
अरू नराम्रो खानिदिएर चाहिँ तपाईँ रोगी बनाउनु, बिमारी बनाउनु पाप होइन। त्यसैले त्यो पापबाट मुक्त हौँ, विषादी प्रयोग नगरौँ। प्रयोग गर्दा पनि कति होल्डिङ यस्तो हुँदो रहेछ क्या, विषादी प्रयोग गरेपछि पनि कति दिनपछि खाने भन्ने हुँदो रहेछ। त्यो चाहिँ अब त्यो टाइम पछाडि चाहिँ त्यो विषादी देखाउँदो रहेछ। त्यो समय बुझेर होइन, यदि अलिकति पहेँलो देखाएको छ भने होल्डिङ गरेर पनि बेच्नु पऱ्यो क्या।
हो,
विषादी हालो, आज हालो, भोलि ल्याएर बेचिहाल्न मिलेन।
जस्तो यहाँ अघि भन्दाखेरि चाहिँ जस्तो जुन सरकारले तोकेको मापदण्ड छ त्योभन्दा पनि अलिकति केही कम चाहिँ विषादी चाहिँ देखिँदो रहेछ।
हजुर हजुर हजुर,
अब त्यसलाई पनि खाँदाखेरि त जस्तो उपभोक्ताले खाँदाखेरि घरमा पनि राख्नुपर्छ भन्ने कुरो आयो अलिक दिन।
होइन त्योभन्दा कम चाहिँ देखिन्छ, कोहीमा बढी पनि देखिन्छ होइन।
हजुर
अब कम देखियो भने एउटा के भने सरकारले न्यूनतम मापदण्ड बनाएको छ होइन।
हजुर,
अब तर त्यो त्यति नै पुर्याउनु पर्छ, त्योभन्दा कम हुनु हुँदैन भन्ने चाहिँ होइन। कम हुँदा त धेरै राम्रो भयो होइन त, तर अब बढी चाहिँ हुनु भएन।
जस सरकारले तोकेको मापदण्डभन्दा कम हुँदा पनि त्यो विषादी त छ नि त केही न केही।
कम होइन, अब कम भयो भने केही न केही भयो भन्ने भयो, तर असर नपर्ने गरी भयो।
हजुर,
तर न्यूनतम त्यो एउटा मापदण्ड होला। तर हामीले सकभर चाहिँ विषादी नै प्रयोग नगरौँ। विषादी प्रयोग गरे पनि समय चाहिँ होल्डिङ गरेर त्यो चाहिँ होइन कति हो होइन, त्यसपछि मात्र टिपौँ अब र त्यही अनुसार बिक्री वितरण गरौँ होइन।
समय तोकेर रोस्टिङ गरेर मात्रै टिपुङ न।
व्यापारीहरूले पनि लुकाएर ल्याएर नबेचौँ,
नबेचौँ, त्यसमा धेरै फाइन पर्छ।
धेरै फाइन, त्यो कुरा गर्नु पऱ्यो नि त।
त्यस्तो फाइन कुनै दिन परेको छ सर त्यस्तो?
हामी अहिले अब परीक्षण गर्दैछौँ,
अहिलेसम्म त त्यस्तो भएको छैन हाम्रो कृषि बजारभित्रमा। अरू ठाउँ जे भयो भने फाल्टै कुरो।
सचेतना गराउँदैछौँ कि हामी आइरहेको छौँ नि त, सचेतना गरिरहेको छौँ।
हो
अब यसरी हुन्छ नि त होइन। अब आज हामी बिहानदेखि नै आइरहेछौँ, बिहानै तपाईँहरू नउठे हामी आएछौँ।
बिहान 3:30 बजेदेखि सरहरू आइराखेको छ। 3:30 बजेदेखि म 3:30 बजे आउँदाखेरि सरहरू घुमिराखेको थियो, त्यो त अगाडि नै आयो।
हस्।
हो।
स्थानीय सरकारको चाहिँ नि सहकार्यमा यहाँ स्थापित भएको प्रयोगशालामा हामी यो परीक्षण आइरहेछौँ। यहाँको विषादी परीक्षण गर्ने यसबारेको चाहिँ नि एउटा समिति, यो चाहिँ यसलाई सञ्चालन गर्ने, यो यसको चाहिँ नि नेतृत्व गर्ने, एउटा चाहिँ नि संयोजन गर्ने संवैधानिक कानुनी व्यवस्था चाहिँ नि नगरको उपप्रमुखलाई दिएको। यहाँको यो बजार व्यवस्थापन समितिको अध्यक्ष सदस्य रहेको एउटा टिम छ। यो टिमले यो प्रयोगशालामा भइरहेका विषादी परीक्षणका बारेमा नियमन, निगरानी, नियन्त्रण गर्ने कुराहरू हामी गर्दै गरेका छौँ। यो चाहिँ पौष 28 गते म आफैले उद्घाटन गरेको हो। यसको यो समितिको संयोजकमा चाहिँ हामी काइसर यहाँको चाहिँ बजार व्यवस्थापन समिति अध्यक्ष हुनुहुन्छ। हामीले उद्घाटन गरेका छौँ पौष 28 गतेदेखि नियमित हामी परीक्षण गरिरहेका छौँ र हाम्रो यो चाहिँ प्रत्येक बिहानै हामी विभिन्न खालका तरकारी फलफुलहरूको चाहिँ विषादी हामी परीक्षण गर्छौँ। त्यो परीक्षण गर्दाखेरि तीन खालका, एउटा नष्ट गर्नुपर्ने, एउटा चाहिँ नि क्वारेन्टाइनमा वा त्यसलाई होल्डिङमा राखेर खान मिल्ने र एउटा चाहिँ खान मिल्ने, तीन खालको चाहिँ नि रिपोर्ट दिन्छ। त्यो आधारबाट रातालाई चाहिँ तत्काल डिस्पोज गर्ने, उपप्रमुखकै संयोजक चाहिँ मलाई डिस्पोज गरिहाल्नुपर्छ भन्दाखेरि समिति छ हाम्रो, त्यो समितिले निर्णय गरेर सबै हुन्छ समितिको, त्यो समितिले निर्णय गरेर डिस्पोज गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि अब आज पनि हामी यसलाई बाहिर एक्सपोज गर्नको निम्ति हामी के भन्न गइरहेछौँ भन्दाखेरि यो कृषि उपज बजारभित्र ल्याएर फलफुल वा तरकारीहरू धरान बजारमा सप्लाई गर्नुहोला, अन्य उहरूमा बिक्रीबट्टा गर्नुहोला। यहाँभन्दा बाहिरबाट गरिएको र कथम कदाचित हामीले यो प्रयोगशालामा परीक्षण नगरिकन विषादी भएका चिजहरू बेचिएको पाइएमा हामी कारवाही गर्न बाध्य हुनेछौँ। त्यसले गर्दाखेरि यो बजारभित्र ल्याएरै यहाँका चाहिँ जति पनि कृषि उपज चिजहरू छन्, साग, रायोको सागदेखि लिएर फलफुलसम्म सबै हामी परीक्षण गर्छौँ र त्यहाँ हामी विषादी मुक्त भएको, विषादी रहित भएको प्रमाणित भएपछि मात्रै तपाईँहरूले यहाँदेखि बिक्रीबट्टा गर्नुहोला। यो नियमित बजारले अब चाहिँ नि गर्नेछ। अब कृषि उपज बजारले यसमा साथ दिने भएको धरानको चाहिँ नि धरान होइन, यो पूर्वी बेलकै एउटा चाहिँ नि यो सेन्टर हो धरान। अब यहाँदेखि निस्केका कुनै पनि तरकारी फलफुलहरू चाहिँ नि विषादी हुने छैनन्, विषादी भएको चिजहरू यहाँबाट सप्लाई हुने छैनन् भन्ने कुरा पनि म जानकारी गराउन चाहन्छु।
अब उपमेयरजी, जस्तै अहिले त यो कृषि उपज बजार स्थलमा परीक्षण हुन्छ होइन, धरानमा त थुप्रै तरकारी बजारहरू छन् होइन, ती बजारहरूको पनि परीक्षण हुन्छ कि के हुन्छ?
होइन, यस्तो छ, यो कृषि उपज बजार धरानको सेन्टर हो। यहीँदेखि अन्य अन्य ठाउँ तरकारीहरू सप्लाई हुने गर्दछन्।
ठाउँमा जाने भएकोले
विशेष गरेर ठाउँ ठाउँ चाहिँ यहाँभन्दा बाहिरबाट पनि सप्लाई भएको हामी थाहा पाएका छौँ। त्यस्तो थाहा पाएको ठाउँबाट विषादी परीक्षण गर्नुपर्ने अवस्था आएर हामीलाई शङ्का लागेमा, बजार अनुगमनलाई शङ्का लागेमा, हाम्रो यो चाहिँ समितिलाई शङ्का लागेमा त्यो ठाउँमा गएर इमिडिएट त्यो उपजलाई लिएर यहाँ परीक्षणमा हामी चाहिँ नि प्रयोगशालामा परीक्षण गर्छौँ। प्रमाणित भएमा के हुन्छ भन्दाखेरि अब कारवाही गर्नुपर्ने हुन्छ।
अब यहाँ आज
त्यसले गर्दा हामीले भनेको छौँ यो जति पनि तरकारीजन्य फलफुलजन्य चिजहरू यो कृषि उपज बजारमा आएर प्रयोगशालामा परीक्षण गरेर हामी चाहिँ नि बाहिर लैजाउँ, धरानमा बिक्रीबट्टा गरौँ। अब किडनीको समस्या, मुटुको समस्या, प्रेसरको समस्या, कलेजोको समस्या विषादीकै कारणले गर्दा, खानेकुरामा विषादी भएकै कारणले गर्दा भयो भन्ने छ।
प्रेसरको समस्या।
त्यसले धरानलाई चाहिँ नि विषादी मुक्त तरकारी फलफुल खाने व्यवस्था मिलाउनको निम्ति सङ्घीय सरकारले सहयोग गर्यो, हामीले सहकार्य गरिरहेका छौँ। कृषि उपज बजारले वातावरण बनाइरहेछ, हामी निरन्तर लागिरहेछौँ।
यो परीक्षण निःशुल्क कृषक
यो अब यहाँ निःशुल्क सरकारको त लगानी हुन्छ नि त, सरकारको कर्मचारी छ, केमिकल चाहियो, दुनियाँ चाहियो, यी हामी आएर खटिरहेछ होइन।
हो। हजुर। अब उपमेयरज्यू, अब यहाँको जुन आज बिहान झिसमिसेमा आइपुग्नु भएको छ होइन, जस्तै यो जुन खालको परीक्षण अब बिर्तामोड पछिको यो हो पूर्वमा कोशी पूर्व भनौँ दुई ठाउँ देखियो होइन, अब कृषि उपज बजारबाटै मात्रै यहाँको धरानको तरकारी बजारहरूमा तरकारीजन्य वस्तु जान्छन् या त बाहिरबाट पनि आएको हुनसक्छ?
हो, बाहिरबाट आएको हुनसक्छ, बाहिरबाट आएकाहरूको पनि हामी परीक्षण गर्छौँ र बाहिर कसैले त्यस्तो बेचेको पत्ता पाएँ यो हाम्रो बेच्यो उभिराख्नु भएको छ बजार अनुगमन अधिकृत कृषिको उहाँ हुनुहुन्छ होइन, टोपी लाउने नगेन्द्रजी।
हजुर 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 हजुर।
अब यहाँ हामी इमिडिएट ठाउँको ठाउँ गएर सामान ल्याएर परीक्षण गरिहाल्छ हेर्नुहोस् होइन। त्यस्तो भएमा अब के भने त्यसो गर्नुहुन्न भन्ने, धरानमा बिक्रीबट्टामा गर्ने व्यवसायी साथीहरूले त्यसो गर्नुहुन्न भन्ने पूर्ण विश्वास छ। यहीँबाट चाहिँ आएर प्रयोगशालामा परीक्षण गरेर यहाँ कृषि बजार मार्फत हामी उहाँहरूले गर्नुहुन्छ भन्ने विश्वास छ, गर्नुहुन्न विश्वास छ। त्यसमा चाहिँ गर्नु भएन भने त्यो बाटो हुन्छ। र अर्को कुरा अहिले हामी अर्को के पनि सोचिरहेको छ भन्दाखेरि भन्सारबाट आएकाहरूको चाहिँ नि सामानहरूको पनि हामीले यहाँ चेक गरेर परीक्षण गरेर अब भन्सारले पास गरायो भने पनि हामी त्यसमाथि प्रश्न उठाउने, त्यस्तो भयो भने प्रश्न उठाउने भन्नेमा छौँ हामी। जस्तै भन्सारदेखि आउँछ नि त्यो आलु प्याजहरू आउँछन्, त्यो आलु र प्याजहरू आए वा अन्य बाहिरबाट आयात गरेका चाहिँ नि फलफुल तरकारी र त्यस्तो समस्या आएमा हामी त्यो त हामी जस्ताको तस्तै रिपोर्ट यस्तो भएर आएकोले तपाईँको कार्यदक्षता, तपाईँको विभागको चाहिँ विभागमाथि गम्भीर प्रश्न उठेको छ भनेर सम्झिनु पत्रसम्म लेख्ने हामीले सोचेका छौँ।
हो हो।
हस्, धन्यवाद।
हस्, धन्यवाद दाजु। दाजु अलिकति तपाईँलाई।
यस्तो कृषि बजार जब सञ्चालन भयो स्थापन कालदेखि पछि अनि हामीले चाहिँ पहिलेदेखि नै यसको आवाज चाहिँ उठाउँदै आएको हो।
हजुर हजुर।
विषादी जाँचको लागि यो कृषि उपज सागसब्जी फलफुल यो इत्यादिलाई चाहिँ यो हामीले चाहिँ परीक्षण गरेर नै उपभोक्तालाई यो बजार मार्फत चाहिँ सप्लाई गर्दा राम्रो हुन्छ भनेर हामीले सङ्घीय बजारलाई प्रदेशलाई हामीले बारम्बार आवाज उठाउँदै आएको थियौँ। यो धेरै वर्षपछि यो अहिले चाहिँ हाम्रो यहाँ चाहिँ सङ्घीय सरकार मार्फतबाट यो विषादी परीक्षण यहाँ स्थापना गरिदिनु भएको छ र म सङ्घीय बजारहरू र जति पनि यहाँ पहल गर्ने साथीहरूलाई पनि धन्यवाद पनि दिन चाहन्छु। र साथै अब हामीले जति धरानमा आयात हुन्छ ती सबै सागसब्जी चाहिँ म स्थानीय सरकार धरान नगरपालिकालाई पनि अनुरोध गर्न चाहन्छु यसै मिडिया मार्फत जति पनि आएका कुराहरूलाई यस कृषि बजारमा चाहिँ ल्याइदिनु, वातावरण मिलाइदिनु पर्यो। हामी धरान कृषि उपज बजारका सञ्चालक व्यवस्थापन समिति यसको लागि 24 घन्टा दिनरातै सबै उपभोक्ताको सेवामा हामी हाजिर हुनेछौँ र यसलाई प्रयोगशाला मार्फत नै विषादी चेक जाँच गराएर यहाँबाट लाने वातावरणको व्यवस्था हामी आफै लागि पर्नेछौँ र यसको साथसाथै स्थानीय सरकारको पनि हामीलाई महत्त्वपूर्ण सहयोग चाहिन्छ। त्यो मात्रै नभएर प्रशासनहरू पनि हामीलाई सहयोग चाहिन्छ र सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारले हामीलाई चाहिँ उहाँहरूले शान्ति सुरक्षादेखि लगायत विभिन्न कुरामा चाहिँ उहाँहरूले सहयोग गर्नुपर्छ। र हाम्रो यो प्रयोगशालामा जुन अब चेक जाँच भइरहन्छ, हामी न किसानलाई न व्यवसायीलाई कसैलाई पनि हामीले शुल्क लिएका छैनौँ। यो निःशुल्कमा हामीले अहिले परीक्षण गरिरहेका छौँ र यो नेपाल सरकार मार्फत नै हामीले निःशुल्क हामी पहिलेदेखि नै हामीले प्रेरणा गरिरहेका पनि छौँ र अहिले पनि हामी त्यसैमा छौँ। र सम्पूर्ण धरानमा जति पनि व्यवसाय गर्ने साथीहरू हुनुहुन्छ, खुजुरा बेच्ने उपभोक्तालाई दिनरात उहाँहरूले सेवा पुर्याउने साथीहरू हुनुहुन्छ, व्यवसायीहरूले, उहाँहरूले पनि कुरा बुझिदिनु पर्यो। हामीले उत्पादन, किसानले उत्पादन गरेका कुराहरू हामी बजारमा ल्याएर सप्लाई गर्दैछौँ भने यसमा विषादी बढी छ छैन, खान योग्य छ छैन, यो मैले पनि खानुपर्छ, उहाँले पनि खानुपर्छ, म जस्तै प्राणी सबै हो भनेर बुझिदिनुपर्छ भन्ने कुरो उहाँहरूलाई पनि म अनुरोध गर्न चाहन्छु। र कृषक दाजुभाइहरूले पनि कति मात्रामा लाउँदा हुन्छ, कति मात्रामा लाउनु हुँदैन, मैले उत्पादन गर्ने कुरामा बढी विष लाउँदा के हुन्छ, म जस्तै मानव सबै हुन्, मेरा पनि छोराछोरी जस्तै सबै छोराछोरी दाजुभाइ दिदीबहिनी आमा बुबा सबै हामी एउटै प्राणी हौँ भनेर सोचेर उहाँहरूले पनि उत्पादन गर्दाखेरि त्यो लाउनु हुन्छ या हुँदैन प्राविधिकको सल्लाह र सुझाव अनुसार र उहाँहरूले पनि त्यो जानकारी लिएर मात्रै उत्पादनमा भएका कुराहरूमा प्रयोग गर्नलाई हुन्छ हुँदैन त्यो पनि उहाँहरूले ध्यान पुर्याइदिनु भनेर त्यो पनि म अनुरोध गर्छु। र साथै व्यवसायी साथीहरूले मैले बेच्न पाएँ, राम्रो माल रहेछ म बेचिहाल्छु भनेर हतार नगरिकन जस्तो धरान कृषि उपज बजारमा हाम्रो प्रयोगशाला जुन परीक्षण गर्ने, जुन विषादी परीक्षण गर्ने छ, निःशुल्क छ, परीक्षण गराएर नै बेच्ने चाहिँ उहाँहरूले पनि त्यो प्रेरणा गरून् भन्ने म अनुरोध गर्दै धरान कृषि बजारले 24 घन्टा यसको सेवामा हाजिर भइरहन्छ र यसको लागि निरन्तर व्यवस्थापन समिति सरगर्म छ।
परीक्षण गरेर मात्रै बेच्नु, त्यो पनि निःशुल्क छ।
के रिजल्ट आइसक्यो हो?
अब मैले अलिकति जानकारी गराएँ ल। अब हाम्रो धरानको प्रशासन महाशाखा प्रमुख हाम्रो बेजी, कृषि उपज बजारका अध्यक्षज्यू, हाम्रो यो विषादी मापन अब यहाँको स्थानीय समिति छ, त्यो समितिको सदस्य सचिवज्यू रूपेश रिजालजी, हाम्रो बजार व्यवस्थापक, यहाँ हाम्रो चाहिँ धरानको कृषि बजारको बजार व्यवस्थापकज्यू, हाम्रो चाहिँ कृषि शाखा हेर्ने नगेन्द्रजी, हाम्रो उहाँ प्राविधिक बहिनी र हाम्रो इन्सपेक्टर साहब लगायत सम्पूर्ण पत्रकार साथीहरू, हामीले पुस 28 गतेदेखि यो हामीले चाहिँ नि प्रयोगशाला उद्घाटन गरेर सञ्चालन गरिरहेका छौँ र त्यस दिन यतादेखि हामी हरेक बिहान तरकारी फलफुलहरूको चाहिँ नियमित परीक्षण गरिरहेका छौँ र त्यो परीक्षण गर्नुको मूल मकसद के हो भन्दाखेरि विषादी रहित, विषादी मुक्त फलफुल तरकारी खुवाउने राज्यको पोलिसी अन्तर्गत सङ्घीय सरकार र स्थानीय सरकारको सहकार्यमा यो कार्य भइरहेछ। फेरि होइन, नगरपालिका एकलले गरेको होइन, यो सङ्घीय सरकारको चाहिँ नि कृषि मन्त्रालय को चाहिँ नि अब लगानी सहयोग, स्थानीय सरकारको चाहिँ नि सहकार्य र चाहिँ नि यो कृषि उपज बजारको चाहिँ नि अब समन्वय सहकार्यमा चाहिँ काम भइरहेछ। र यो एउटा समिति छ, स्थानीय विषादी परीक्षण सम्बन्धीको एउटा समिति छ, त्यो समितिको चाहिँ हामी सदस्य, उहाँ सदस्य सचिव हुनुहुन्छ, हाम्रो काई सर यहाँको कृषि उपज बजार सदस्यहरू हुनुहुन्छ, अरू यसका मेकानिजम छ, सो बमोजिम त्यही समिति अन्तर्गत चल्ने गर्दछ। र आजको परीक्षण जम्मा 12 प्रकृतिको तरकारीहरूको चाहिँ नि परीक्षण गरी म तपाईँलाई सबै पढेर सुनाएँ है मैले, ल मैले सुनाइदिएँ है मैले तपाईँलाई। ल अब यहाँ सबै भन्दै जान्छु म, सबै आउँदैछ है।
हुनुपर्ने जस्तो के तल
ल उपभोक्ता जस्तै हामीले आज यताबाट सुरु गरेँ मैले। ल अब रोकावट प्रतिशत जम्मा नम्बर 1 35% भन्दा कम उपभोग्य होइन, 35% यसको चाहिँ मात्रा 35% भन्दा घटी भयो भने उपभोग्य हो। 35% देखि 40% देखिएमा त्यो क्वारेन्टाइनमा राखेर खानु पर्ने हुन्छ, होल्डिङ गरेर 2 दिन 3 दिन कति दिन त्यो विषादीको पुरा चेक गरेर गर्छौँ। अनि अब अर्को 45% भन्दा माथि भयो भने तत्काल विसर्जन गर्नुपर्ने हुन्छ, त्यसको संयोजक चाहिँ उपप्रमुख रहने व्यवस्था छ, सल्लाह निर्णय गरेर अनि उपप्रमुख प्रमुख रहेको म भने उपप्रमुख प्रमुख रहेको समिति छ, त्यो समितिले निर्णय गरेर तत्काल डिस्पोज गर्नुपर्ने हुन्छ। र यो 3 क्याटेगोरी मध्ये आज कस्तो रह्यो भन्दाखेरि नम्बर 1 गोलबेडा चेक गरियो, शिवचन्द्रजीको चेक गरियो, कार्बोमेट यो उहाँको अहिलेसम्म उपभोग्य यो 5 भन्दा 5 पोइन्ट अब 5 6 6 1 भन्छ होइन, 5 पोइन्ट भन्दा मुनि भएको कारणले गर्दाखेरि यो राम्रै खाना हुने देखिन्छ।
5 भन्दा तलदेखि
फुलकोपी 2, फुलकोपी शिवचन्द्रजीकै चेक गरियो, यो पनि उपभोग्य देखिन्छ, 7 पोइन्ट र 26 र 3.34 छ, यो खान मिल्ने नै देखिन्छ।
7.26 कार्बोनेट र अर्गानोफस्फेटको
अर्को बन्दा शिवचन्द्रजीकै ल्याइएको थियो, त्यो पनि 5.83 र 0.63 भन्छ, यो पनि उपभोग योग्य देखियो। गोलभेडा श्यामसुन्दर चौधरीजीको चेक गरियो, 8.57 र 0.53 देखिन्छ, यो पनि उपभोग्य देखिन्छ। रायो साग श्यामसुन्दर चौधरीजीको चेक गरियो, धनकुटादेखि आएको, अघि मैले भने धनकुटादेखि आएको, यो पनि 2.46 देखि लिएर 1.43 छ, यो उपभोग्य देखिन्छ। टमाटर श्यामसुन्दर चौधरी धनकुटादेखि आएको, यो पनि 1.60देखि 1.8 पनि उपभोग्य देखिन्छ। यस्तै गरी गोलमेडा सन्तोष ढकाल कटारी मोरङदेखि आएको 1.90 र 0.77 यो उपभोग्य देखिन्छ। भिन्डी सन्तोष ढकाल धुपगढी भारतको पनि आएको छ, यसको पनि चेक गर्दाखेरि 0.60 र 0.74 देखिन्छ, यो उपभोग्य देखिन्छ। यस्तै गरी रायो साग लालु चौधरी हिले धनकुटादेखि आएको, त्यो चाहिँ 7.24 र 2.21 उपभोग्य देखिन्छ।
त्यस्तै गरी टमाटर लालु चौधरी हिलेदेखि आएको टमाटरको चेक गर्दा 0.99 र 0.13 मटर कोसा उपभोग्य नै देखिन्छ।
मटर कोसा
यसै गरी गाजरको इनोका सुन्तरदेखि आएको 0.55 र 0.12 यो उपभोग्य नै देखिन्छ। र यो सिमला लालु चौधरी धुपगढी भारतदेखि आएको पनि 3.98 र 3.35 उपभोग्य देखिन्छ।
सिमला
र आज हामीले 12 प्रकारका विभिन्न ठाउँदेखि आएका विभिन्न कृषि उपज का वस्तुहरू चेक गर्दाखेरि खान योग्य नै भेटिएको छ। र अब हामी के भन्छौँ भन्दाखेरि पत्रकार साथीहरू पनि हुनुहुन्छ, धरान उपमहानगरपालिकामा एउटा चाहिँ नि सङ्घीय सरकार को सहयोगमा एउटा चाहिँ नि विषादी प्रयोगशाला यो चाहिँ खडा गरिएको छ र यो प्रयोगशाला मार्फत यो कृषि उपज बजार अन्तर्गत रहेका विभिन्न क्षेत्रबाट आउने तरकारीहरूको फलफुलहरूको चेक जाँच विषादी परीक्षण गर्ने एउटा प्रयोगशाला भएको कारणले गर्दाखेरि सबै आमा बुवा दाजुभाइ दिदीबहिनी व्यापारी व्यवसायी साथीहरूलाई तरकारी बेचबिखन गर्न वा यहाँदेखि सप्लाई गर्न यही कृषि उपज बजारबाटै गरिदिनको निम्ति हामी आग्रह गर्छौँ। र तपाईँहरूले ल्याएका कृषि उपजहरू फलफुलहरू हामी परीक्षण गरेर मात्रै बजारमा पठाउँछौँ। पठाउँदाखेरि नागरिकको स्वास्थ्यलाई ध्यान दिनुपर्ने सरकारको दायित्व र जिम्मेदारी पनि हो। सोको निम्ति हामीले आह्वान पनि गर्नुपर्ने हुन्छ। र यो कृषि उपज बजारदेखि बाहिर गएका हामी प्रमाण पनि अब हामी दिनुपर्ने, हामी कृषि उपज बजार धरान मार्फत एउटा पत्र हामी तयार गरेर यहाँका व्यवसायी साथीहरूलाई यो प्रयोगशालामा परीक्षण भएको र प्रमाणित भएको भन्ने कागज पनि दिने व्यवस्था हामी मिलाउँछौँ। र यो कृषि उपज बजार बाहिर बजारभन्दा बाहिरबाट चाहिँ बजारमा सप्लाई गरेर विषादी भेटिएमा अब यो हामी चाहिँ नि यो स्थानीय यो समितिले कारवाही गर्ने समेत म सम्पूर्णमा अनुरोध एवं जानकारी गराउन चाहन्छु। र सबै कृषि उपज बजार र फलफुल जन्य चिजहरू चाहिँ कृषि उपज बजारमा ल्याएर परीक्षण गरेर चाहिँ मात्रै उपभोक्ताहरूमा लैजाने होला। अब किडनी समस्या आएको छ, मुटुमा समस्या आएको छ, कलेजोमा समस्या आएको छ, स्वास्थ्यमा विषादीका कारणले ठुलो समस्या आएको कारणले गर्दाखेरि राज्यको पोलिसी, सरकारको पोलिसी अन्तर्गत यो चाहिँ कामहरू हामीले गरेको कुरा समेत म जानकारी गराउन चाहन्छु। अब केही प्रश्न भएमा सोध्नु होला।
जस्तो उपमेयरज्यू यो एकचोटि देखाइदिन म अनुरोध गर्छु। यो खास गरी यसको
तपाईँले एक्सपोजर खिचेर लानु नै, मजाले लानु।
यो र अर्को कुरा जस्तो एउटा प्रश्न नि, अब यो तपाईँले त विषादी परीक्षण गर्नुभयो, तर जनता त मूल्यबाट नै प्रताडित छ नि त, त्यो विषयमा चाहिँ के छ? त्यो छुट्टै पाटो छ कि अथवा यही समूहले हेर्ने?
कस्तो गजबको प्रश्न गर्नुभयो कि हामी बजारका सबै फ्याक्टरहरूलाई अनुगमन गर्छौँ। यो विषादीसँग सम्बन्धित हो, यो इकाइ यो समितिले यो सम्बन्धी परीक्षण गर्छ। अब बजार मूल्यसँग सम्बन्धित प्रश्न हामी कृषि उपज बजारले नै वर्षैपछि हरेक दिन चाहिँ मूल्य सार्वजनिक गर्ने गरेको छ। यहाँ व्यवस्थापक के अरे बजार उपजको अध्यक्ष यहीँ हुनुहुन्छ, सदस्य के अरे चाहिँ व्यवस्थापक यहीँ हुनुहुन्छ। अब तरकारी मात्र होइन, सबै गर्छ हामी होइन। र हामीले अब नियमितै गरेका छौँ। यो बजार अनुगमन अधिकृत हाम्रो बेजी, हाम्रो इन्सपेक्टर साहबहरू हामी नियमित बजारमा जाने गरेका छौँ। खानेकुरादेखि लिएर लाउने कपडासम्मको पनि हामी पानीपुरीसम्मको पनि हामी एकदम चाहिँ नि गुणस्तर चेक यावत हामी गरिरहेका छौँ। त्यसले गर्दाखेरि यो बजार मूल्यको पनि कुरा त्यही हो, हामी निरन्तर नियमित हामी गर्छौँ।
जस्तो उहाँ हाम्रो प्राविधिक सरलाई सोधौँ न, यो कसरी परीक्षण चाहिँ कसरी हुन्छ अलिकति यहाँ बताइदिनु न। जस्तो परीक्षण सुरुवात कसरी हुन्छ, के के गरिन्छ?
परीक्षण। नमस्कार नमस्कार, मेरो नाम रूपेश रिजाल, म परिचयबाट जान्छु है। मेरो नाम रूपेश रिजाल, घर मेरो कानपुर छ, रमाइलो मोरङमा हो, नजिकै पर्छ, धेरै टाढा पनि छैन। म यहाँनिर खास असोजदेखि साउनदेखि यहाँ छु। साउनदेखि नियमित चेक गर्दाखेरि चाहिँ हामीले 4 फेज 3 महिनादेखि 4 महिना भयो। त्यो केही कारणवश मतलब हाम्रो अहिले काठमाडौँबाट आउने गाडी बाटो राम्रो नभएको कारणले 3 महिना होल्डिङ भएर त्यस पछाडि हाम्रो उपमेयरज्यूले उद्घाटन पछिको रिपोर्ट हेर्दाखेरि भारतबाट आउने अत्याधिक क्वेसनहरू चाहिँ के छ भने भारतबाट आउने धेरै विषादी हुन्छ भन्नुहुन्छ उहाँहरू। उहाँहरू आएर हेर्नु त हुन्न, बसेर भन्नु मात्र हुनुहुन्छ। तर भारतमा चाहिँ आउने चाहिँ के हुन्छ भने उहाँ पनि एकताल चेक हुन्छ, यही चेक हुने उहाँ पनि। अनि यहाँ पनि डबल फेरि यहाँ कुनै बेला म पनि ल्याएर कुनै बेला छड्के चेक गर्छु म पनि। त्यो गर्दाखेरि मैले पाएको चाहिँ के छ भने भारतीय सब्जीमा होल्डिङ बसेको हुन्छ, 2 दिनदेखि 3 दिन होल्डिङ बसेको हुन्छ। त्यो कारणले गर्दा यहाँ अहिले पनि हेर्न सक्नुहुन्छ 0% दुईवटा ल्याएको छु मैले।
यहाँ दुईटा जस्तै भिन्डी धुपगढीदेखि आएको अब 0.60 र 0.74 छ, यो एकदम नेपालको भन्दा देखिन्छ।
यो भन्दाखेरि चाहिँ नेपालभन्दा कम्ती भयो। अब चेक कसरी गरिन्छ भन्दा चाहिँ हामी जस्तै बजारमा हामी बिहान आउँछौँ, बिहान 3-4 बजे नै आउँछौँ र यहाँ आएर जुन उपज हुन्छ बाहिरबाट आएको यो माथि धनकुटादेखि पाहाडदेखि आएको सब्जीहरूलाई हामी यहाँनिर नमुनाको रूपमा मापदण्ड गरेको हुन्छ, नमुना यति लिनु भनेर।
त्यो नमुनाको मापदण्ड अनुसार हामी ल्याएर यहाँ ल्याएर भित्र ल्याबमा लगेर सम्पूर्ण कार्यहरू कटिङदेखि लिएर मेसिनको केमिकल प्रयोग गर्नेदेखि लिएर सम्पूर्ण कुराहरू हामीहरू मिलाएर यसको रिपोर्ट यसरी हामी तपाईँहरूमा निकाल्छौँ।
त्यसो भए सर, यो खास गरी बजार इन्ट्री हुनुभन्दा अगाडि नै किन चेक पोस्ट राखिएको छैन, त्यता किन गरिँदैन?
होइन, यो त अब यस्तो परीक्षण गर्नका लागि त एउटा निश्चित कार्यशाला प्रयोगशालाको आवश्यक पर्छ होइन।
परीक्षणको लागि त
अब भन्सारहरूमा हाम्रो गिन्ती हुँदाखेरि भन्सारमा छ। अब जस्तै पानबारीबाट आउँछ, सिँगाबारीबाट आउँछ, त्यो त यहाँ आउँछ, यहाँ आएपछि यहाँ चेक हुन्छ। अब हामीले आजै अब कृषि शाखाबाट अघि हाम्रो सल्लाह भएको छ, वडा कार्यालयहरूमा नै हामी जानकारी गराउँछौँ, सम्बन्धित व्यवसायीहरूलाई चाहिँ यहाँ ल्याएर आफ्नो चाहिँ तरकारीहरू परीक्षण गर्न भनेर हामी जानकारी गराउँछौँ।
यहाँभित्र चेक गर्छौँ।
त्यो हामीले यहाँ धरानभित्रको गर्न लाउँछौँ। त्यो यहीँ छ अब प्रयोगशाला त ठ्याक्कै त्यो त एकदम धेरै महँगो संरचना हो।
होइन, जति जस्तो त कतिपय कृषिका सामग्रीहरू त सिधै उतै उतै जान्छ नि त, यहाँ नआइकन जान सक्छ।
अनि हो यो कुरामा चाहिँ अलिक सचेत छौँ।
हो त्यो
जस्तै अघि उपप्रमुखजीले भनिसक्नुभयो कि कृषिका सामग्री कहिलेकाहीँ गाडीबाट उतै खन्याउने हो, त्यस्तो खालको सुनिन्छ, त्यस्तो नगर्नु होला, हामी त यहीँबाट गर्नु होला। यो एउटा चाहिँ यो चाहिँ हाम्रो केन्द्रीकृत बजार हो, यो थोक बजार हो, हाम्रो सेटेलाइट मार्केटहरू अन्त छन्, यो चाहिँ मुख्य बजार हो भनेर हामीले त्यसरी भनिरहेको छौँ। अब त्यस्तो छ भने पनि अब हामीले चाहिँ त्यसलाई चाहिँ त्यस्तो नगर्नु र छड्के चेक गरेर हामी पनि ल्याउँछौँ, त्यो कुरा पनि हजुरलाई जानकारी गराउँछौँ, चाँडै त्यो थाहा पाउनुहुन्छ।
छड्के चेक गर्छौँ, छड्के चेक गरेर नि जस्तै हामीले यहीँ आह्वान गरिसक्यौँ, यहीँबाट बेच्न हामी आह्वान गर्छौँ, आह्वान गरिरहेका छौँ, यहाँ आउँ ल्याउनुहोस्, परीक्षण गर्नुहोस् र यहीँदेखि सामान सप्लाई गर्नुहोस्, यहाँदेखि परीक्षण गरेर लानुहोस्। तर अब यहाँ हामीले यति आह्वान गर्छौँ, अब बजारमा हामी छड्के चेक पनि गर्छौँ बिच बिचमा, त्यहाँ गएर हामी बिहानै गएर त्यहाँको चाहिँ नि रायोहरूको के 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 शङ्का लाग्छ त्यो हामी ल्याएर यहाँ प्रयोगशालामा चेक गरेर एक घन्टामा रिपोर्ट आइहाल्छ। हामी इमिडिएट एक्सन गर्छौँ, एक घन्टाभित्रमा रिपोर्ट आउँछ, एक घन्टामा।
जस्तो दोकानबाट आएको सामग्रीहरूको रिपोर्ट आयो नि,
यहाँ होइन नि, हामीलाई ठाउँ हेर्नु त तपाईँ कस्तो यो नगर्नु न, यहाँ भन्नु त जिल्ला फरक छ, ठाउँ फरक छ।
जस्तै यहाँ म सर, यो म भन्छु यो ल यहाँ चाहिँ
ठाउँ अनुसार
यताबाट
के छ भने हजुरको व्यापारी हो नि त, किसान होइन नि त उहाँहरू। व्यापारीहरू चाहिँ के गर्नुहुन्छ भने एक ठाउँबाट मात्रै सामान ल्याउनु, यहाँ चाहिँ एकै ठाउँबाट आएर देखिन्छ, किनकि उहाँ व्यापारी हो क्या, किसान होइन उहाँ चाहिँ। अनि यहाँ आउँदाखेरि चाहिँ यिनीहरू अर्को ठाउँबाट आयो नि त, अनि कुनै समस्या देखियो भने हामी त्यो ठाउँमै गएर चाहिँ एक्सन गर्छौँ कि हामीले। त्यसो गर्दाखेरि चाहिँ नाम एउटै आयो भने नडराउनु।
कोही सुन्नु, कोही धनकुटादेखि यहाँ सुन्नु त, अब यो गोलभेडा उदयपुरको त आयो हेर्नुहोस् होइन, रायो धनकुटा सिधुवाको आयो, टमाटर सिधुवाको धनकुटाको आयो, गोलभेडा मोरङको आयो, अब भिन्डी धोपगढी भारतको चेक गरियो होइन।
कटहरी है,
अब मानिलिउँ यस्तै यस्तै गरेर यो सबै मतलब हामीले अब केजी केजी अथवा चाहिँ नि सब एउटा बोरा सानो बोरा हुँदा पनि हामी टेन्टेटिभली ऱ्यान्डमली चेक गर्छौँ।
अनि यो दालजन्य चिजहरूमा चाहिँ देखिएन नि त।
अब दाल
त्यो दाल चिज चाहिँ हामी चेक गर्दैनौँ सर। त्यो चाहिँ के भने सुक्खा
यहाँ भन्दैछ कृषि उपजको पनि
सुक्खा आइटम
होइन, दाल कृषिमा आउँदैन र?
आउँछ
कृषि त आउँछ कि चामल आउँछ कि दाल आउँछ होइन, तर पनि यो हामीले
हरियो हरियो चाहिँ।
हरियो सागसब्जी हुन्छ हामीले रसबाट त्यसको एक्सट्र्याक्ट निकाल्दाखेरि।
साग सब्जी फलफुल जन्य भनेका छौँ क्या हामीले।
आज यो कृषि बजारमा चाहिँ धरान उपमहानगरपालिकाको टोली उपमेयर ऐन्द्र विक्रम बेघाले चाहिँ बिहानै एक्सन रूपमा काम पनि गर्नुभएको छ। यो एउटा राम्रो कुरा पनि हो।